के छ तिम्रो खबर? कस्तो छ?
नानी हात काट्छ अहिले फेरि के गर्नु?
ओहो, कहिले आएछौ?
बाजेले बनाउनु भएको मन्दिर यहाँ स्थापना कालदेखिको यो बाजे। सन्चै हुनुहुन्छ?
भाग्यमानी।
ल।
कति वर्षमा भेट्यो छोरा?
घरि।
कसरी थाहा पाउनु हौ?
हजुर।
जग्गा उतै लिएको तिमीहरूले?
दिदी बहिनीहरू भेट भएको होइन? गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। शुभ बिहानी सबैजनालाई। हेर्दै गर्नुहोला।
हेर्नुहुनेछ एउटा मसिना पाठेघरको बरु
हाम्रो गोठ एउटा मात्र छ बिरामी।
पनि झरै राम्रो छ।
हाम्रो कुखुरा।
छोरा मान्छे घरको बारीमा यस्तो सब्जीहरू चाहिँ यस्तो हुन्छ।
हाम्रो सुँगुरको घर।
सुँगुरको घर।
हजुर, यो अम्बकको बोट।
त्यो विश्वजितले रोपेको अम्बक घर बनाएको छ, अब कत्रो भइसक्यो। उनीसँग मैले पर्खिन्छ त्यो पर्खेर आँपहरू मैले रोपेको।
किम्बुको बोट होइन मम्मी यो?
यो किम्बु त्यो ऊ मेवा पनि थुप्रै खाइयो। अहिले त बच्चा पनि तल झरेको दानाहरू सबै हानिदिएको थिएँ मैले। त्यो बिउ नपुगेर उ त्यो पल्लो खोला मात्रै पुग्यो आफ्नो बिउले। यत्रो बिउ खोजेर सिला गरेर ल्याएको
कति खोला हो मम्मी?
उ त्यो मैले हिजो र 2 दिन सकेको बिउ खोजेर उ त्यो त यत्रो बिउ रोपेको सबै डुबिगएको छ ऊ।
कति खोला हाम्रो कुन कुन हो?
अब यता ऊ दल दायरको छ। यो सबै यिनीहरू भत्काएर कुखुरा खोरहरू यता गिटी ल्याउँदै पुर्दै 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 यहाँनिर अलिअलि पुरौँ।
हजुर।
अनि यो सुँगुर खोरहरू, यो कुखुरा खोरहरू सबै कुखुरा खोर चाहिँ त्यतै एक छेउमा हुन्छ, अब टाढो हुन्छ फेरि। सुँगुर खोर चाहिँ उहाँ तल लैजाउँ भनेको क्या मैले उतल।
यहाँ?
ऊ तल।
हुन्छ।
त्यहाँ पुरेर क्या अलिअलि अब बाटो बनाउनु पऱ्यो नि त।
यसलाई पुरेर, यसलाई पुरेर। हुन्छ।
भासिन्छ पुर्दै पुर्दै अलिअलि गिटी राख्दै राख्दै झारेर यहाँ छेडी बाटो फेरि अम्बक त जान्छ नि होला। अनि यहाँ पुर्नु पऱ्यो फेरि यहीँ।
हाम्रो कुखुराको घर अनि हाम्रो सुँगुरको घर।
अनि यहाँबाट क्या औ त बिरुवाहरू के के गर्छ, ऊ त्यो मैले रोपेको बिरुवा माल्दा
के छ हालखबर तिमीहरूको? सन्चै छौ?
यिनीहरू त्यहाँदेखि त्यो मासु फेरि त्यो पुर्नु त हुन्छ, घिनलाग्दो भयो, के गर्नु।
के छ तिम्रो खबर?
मैले यहाँ पनि धान रोप्थेँ, पोहोर पनि म यहाँ धान रोप्दा नर्दीसँग बोलेको दुई चार दिन पछिको थियो। म एक्लै खन्दै रोपेको हो, त्यसो गरेर झन् ढाड दुखेको। यहाँ पनि यहाँ सब्जी बारी बनाएको अब अन्तै बनाउनु पर्यो नि। त्यसरी गर्दाखेरि यो सुँगुरको खोर नजिक हो भनेर चाहिँ विचार गरेको। अब अहिले नसक्ने हुँदाखेरि होइरहेको सुनाएको मात्रै
हुन्छ।
त्यस्तै बसिरहेको। अहिले गरिदिन्छ पानी चाहिँ। अब एकछिन बिताउँ कि घाँस काट्नु जाउने बाख्रा त्यो एउटा लङ्गडे बिमारीलाई लर्की पार्छ त फेरि। यो के हो यो?
यसले हो।
ए लेउ पर्छ लेउ।
पानी पर्नु लाग्यो जस्तो छ फेरि।
फेरि पर्नु आँट्यो क्या। परोसै ल्याएको एकछिन मिनी मिनी लडेर जानु पऱ्यो, कम्मर दुख्यो घाँस काटेर पोहोर गर्नु पऱ्यो एकछिन। लुगा सुकाउनु पनि नपाएर बेला त पानी परेको परेकै भयो।
क्यामेराम्यान अरे क्या म चाहिँ। तिमी चाहिँ हिरोइन, म चाहिँ क्यामेराम्यान।
कस्तो राम्रो राम्रो घाँस खाइछ माथि यहीँ एक भाले कुदाइदिन्छु हेर्नु।
ल
यस्तो नि त चप्पल खोलौँ ल।
सर्पले टोक्ला है, टोक्ला।
ए त्यसरी पो काट्नु पर्ने त। ल है त,
मैले सिङ्गापुरमा एक वर्ष जति
घाँस काट्नुको
ट्रेनिङ लिएर आएको सिङ्गापुरमा। कस्तो छ मेरो घाँस कटाइ?
अब प्रोफेसन हो नि त। प्रोफेसर भएपछि त अलिक हामीभन्दा त अलिक राम्रै हुन्छ नि होइन र?
राम्रो छ नि होइन?
हो कडा।
पर्फर्मेन्स कस्तो छ?
ऊ माथि जम्बा फुपा आउनु हुँदैछ। ऊ फुपा
पर्फर्मेन्स भने
त्यो बोर्डिङ स्कुल हो। यो हाम्रो घर हो, हाम्रो निवास, यो चोकतिरको निवास। हेर्नुहोस् है गाइज,
कस्तो छ मेरो पर्फर्मेन्स?
थुलुङजीको पर्फर्मेन्स त दामी छ त हौ। पुग्यो कि काट्ने अझ? ओइ अझै काट्ने कि पुग्यो? खोइ छोड्नु छोड्नु अहिले फेरि। सेमिन्साजी, हेलो सेमिन्सा,
एक वर्ष जति ट्रेनिङ लिएर आएको कस्तो छ मेरो कटिङ?
हाम्रो बाख्रा सदस्यहरू थियो हुनुहुन्छ त्यहाँ हो। अनि उहाँहरूलाई घाँस काटेको नि त माननीय सदस्यहरू।
माननीय बाख्रा सदस्य, माननीय बाख्रा सदस्यहरू।
बाबा सदस्यमा रडाउनु हुँदैछ, छोरा सदस्य, ए छोरा सदस्य।
फोन्टो
मामा बन
तिमीले हुँदैन, तिम्रो हात काट्छ पछि काट, अब ठुलो भएर गर्ने।
काट्ने।
भाइ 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 नानी हात काट्छ अहिले फेरि के गर्नु र?
यस्तो चाहिँ म काट्छु नि के मामु,
तिमी सक्दैनौ क्या अहिले,
प्लिज के मामा, म काट्छु नि।
हुँदैन नानी,
तिमी सक्दैनौ नि त नानो, अहिले हात काट्छौ।
बाबाले त काट्नु जानेको छैन, छोरीले कहाँ जानोस् त हौ।
काट्न जानेको।
छ बाउ छोरीको एउटै कटाइ छ।
यो भन्नु न बाबा, म हलाउँछु।
यो तिमीलाई हुँदैन नि
हजुर।
तिमीले त बोक्नै सक्दैन नि त, ओसार्नु पनि सक्दैनौ फेरि क्या, ओसार्नु सक्दैन है तिमीले।
त।
तिनवटा बाख्रा सदस्यलाई घाँस काट्न आएको, सबैजना पो आउनुभयो त।
विवाद घरभित्र भएपछि अनि भनिदिने यति मात्रै हुन्छ, यति मात्रै हो भने
यत्रो त यतिमा हुन्छ होला है बाबा? बाबा पुग्दैन यतिले?
पुग्दैन। म उता झार्छु अनि
यत्रो छ यी एक निम्ठो कहाँ पुग्दैन हौ?
पुग्छ पुग्छ।
किन झार्नु त? त्यो झारेकोलाई त्यही मात्रै झार्नु, यो दिएकोलाई यही मात्रै दिनुपर्छ नि।
यहाँ यहाँ
अलिकति झाटौँ न त।
होइन, यो रेड कलरको के हो? मेरो साथीहरूले त हेलिकप्टर भन्छ।
भनिदेऊ न, त्यस्तो साथीसँग सङ्गत नगर क्या। भन्दैला नि त, के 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 भन्ला यसलाई। अर्कोले भन्छ माओवादी झार होइन, छोडिदेऊ त्यस्तो छोडिदेऊ। उता यहाँ आउने, यहाँ माथि, यहाँ माथि बाख्रा हेर्न नजाने,
यता घाँस त ऊ
जानु बाख्राको
यहाँ
गाईले खाने खालको छ।
बच्चा।
के बाख्रालाई कसरी हिँडाइदिनु ल?
जाने। मैले बाबु लिएर आउनुपर्ने रहेछ। यत्रो आइ पहिला यहाँ झरौँ झरौँ हजुर सर, अनि म यताबाट बोकौँला, निक्लिनु त पऱ्यो नि। लु अब होइन, तपाईँले के मेरो लाइसेन्सको ऊ बाख्रा नसक्ने भएर
त्यो म मिलाइदिन्छु भयो।
ए बिचारी क्या
यताबाट जाने, यताबाट।
छोटो जाने
आयो
यसलाई बाँधिदिन्छु ल।
ल
अघि मिलाइदिनु त लगाइदिएको, त्यसमा अलिकति बाँधिदिनु है। कहाँ यता आएछ त नि, कसरी यो यता आएछ नि, कहाँ बाँधिदिनु फेरि, कहाँ बाँधिदिनु त नि खोइ?
होइन
गोलगप्पा अरे हेरेको छ मैले।
अनि 50 रुपियाँको फेरि चटपटे बनाउन आएको थियो नि, कस्तो बनाउँछस् भनेको, मिठै मिठै बनाउँदो रहेछ।
कहाँ थाप्दो रहेछ बनाउँदो
खोइ थोरै ल्याएँ म त, ऊ धेरै अघि आँटी खायो बा खाँदैन होला भनेर
ए
101को ल्याउँ कि भने, फेरि रात बेलुका रात पनि पर्न आँट्यो।
पानी म फ्यान्टा खान्छु एकछिन मामा।
को 200 दिउँला अलिकति बटुकोमा राख। यी खाऊ पानीपुरी, मैले उहीँ खाएर आएको रहेन अन्तिम यी छैन धेर
खाने पानीपुरी?
नखाने।
यति लाउँदो रहेछ।
यसलाई।
अँ म त आएर सरसफाइ गरेर गरेर भर्खर भर्खर सक्दैछु। अँ आउनु भएको छ। सरसफाइ अलि छ।
त्यही त नि।
को को पो हो?
आशिष र ऊ के अरे सुनिल।
ए बुहारीहरू हो। ल
पसिनाले त मेरो कपाल सुकेछ। मेरो होइन टङ कस्तो भयो, ओरेन्ज भयो हेर्नु न बाबा, मेरो टङ ओरेन्ज कलर भयो हेर्नु त भयो।
हजुर र भयो। दुग्धेरी
कहाँ जाने हो? कहाँ जाने हो?
मामा मामा दिदीको घर जाउँ न।
यसो वरिपरि जाउँ न।
अलि यता यता आउने, यता यता यहाँ त कति एक्सिडेन्ट भइसक्यो नि, थाहा छैन।
हो र
माथि
Family Mart.
Family mart.
के ल्याइदिएको छ अरे बाबाले भन्नुभयो है, के ल्याइदिनु भयो? उता जाने, त्यहाँ तुम्हारले भेट्छ नि, उता जानु।
ल ल
अन्त निनामा दिदी यता पर हुनुहुन्छ कि भर्खर घरमा?
खै म यता खिच्छु।
अँ
तुम्माहरूको पो थियो त पहिले यहाँ होइन?
अनि तुम्हाहरूकै त हो त्यो घर, नयाँ बनाउनु भएको।
यहाँ हो र।
उता पसल छ, उता छ कि ऊ साम्पाङ होटल ऊ पर देख्नु न, ऊ पर यहाँ राँगाको मासु पनि पाउँछ।
एकछिन एकछिन यता यो खिचौँ है।
ऊ त्यहाँ पर छ कि तुम्हाहरूको। आउनु आउनु, गाडी नभएकोलाई गाडी क्रस गरिहाल्नु।
हाम्रो बसा बर्खे डाँडा नारदमुनि थोलुङ चोक। के छ छोरीको खबर?
के छ, ठिक छ?
मलाई ढोक गरे
ओहो, कहिले आएछौ?
भर्खर भर्खरै आएको, हिजो आएको बडा, हिजो आइपुगेको बडा।
भर्खरै? हिजो? ए,
त्यो मान्छे कहाँ जानुभयो?
म उ त्यहाँ उतापट्टि धान रोप्दैछु।
ए
उता उता यता।
यता होइन,
यताबाट? ए उता पो हो। ल ल ठिक छ।
म त छक्क पऱ्यो एकछिन त।
सधैँ मलाई हावा गर्दैन। ए।
ढोका न बेबेलाई।
राखेर के गरेन? अनि नाना, अब नानाहरूलाई सबै दुईजना नानाहरूलाई गर्नु पर्दैन, तिम्रो त नाना भएपछि मिनामा नानालाई पनि अब ए बहिनीहरू चाहिँ त सबैलाई त्यसरी हुन्छ। हामी निस्क्यौँ पर्ने एकछिन यता। ए
अँ देखेँ। साम्पाङ होटल, साम्पाङ सिन्जुङ खाजाघर। ओ पुन्टो, ओ नानी।
खोइ कहाँ हो आमाहरू? यता त्यो छैन ठाउँ।
तुम्बा
रोपाइँ गर्नु पाइन्छ तुम्बा? हिजो तुम्बा।
रोपाइँ हुँदै रहेछ तुम्बाहरूको त। के बनाउनु लागेको चाहिँ? ए हजुर
सन्चो हुन्छ कि?
ढोक गरे।
हजुर,
6 वर्ष नि पुगिसक्यो।
अब हेरौँ के हुन्छ दिदी, विचार गर्नुपर्छ।
हजुर। कहिलेदेखि यस्तो टोपीले रोपाइँ गर्नु सुरु गर्नुभएको?
शीतल हुन्छ नि त्यसले होइन तुमा?
शीतल हुन्छ नि त। अनि यो के कहिले यो गरिसक्नु त नि त्यो माटो? त्यही भएर मैले यहाँनिर होइन, यहीँनिर त लिनु भनेको थियो, के अरे ऊ घिसिङ बोडाहरूको सबैमा मारेर।
यहाँ थियो होइन, त्यहाँ यहाँ हल्ला हुन्छ स्कुलको पुरा। कहाँ हुन्छ?
यता त घर अरू अरू के के को लागि ऊ हुन्छ नि त, यहाँ राम्रो हुन्छ नि त भन।
सुँगुरको खोरो छ तुम्हारको होइन यो?
ए यो तुम्मा कसको यो?
यो हो। आज त हावा खानु पो आएको त, भोलि पर्सि आउला नि।
खतरा बनाउनु भएछ त खै। हेर्नु त कत्रो कत्रो सुँगुर
तुम्माको सुँगुरको खोर
दामी रहेछ है यिनीहरूलाई हावामा कि नि।
एकदम हेल्दी, बस्ने ठाउँ पनि राम्रो रहेछ। कुन सुँगुर हो यो? हरा सुँगुर के सुँगुर?
हर्रा त कहाँ यस्तो हुन्छ चिल्लो, हर्रा चिल्लो हुँदै हुँदैन नि।
यो चाहिँ कुन हो त्यहाँ? चिन्छौ तिमी?
सुँडी त हुँदै हुँदैन
ल, हाम्रो स्कुल पनि यही हो। भित्र गएर पनि हेर्नुपर्छ अहिले, यताबाट हेर्दै हेर्नुपर्छ कि उताबाट जाउँ न त यसो हेर्दै है, उताबाट छ कि।
तुम्मा बोजूको मन्दिर हो नि त।
तुम्मा बज्यूको मन्दिर
तुम्मा बोजू र बाजेको कब्रस्थान पनि यहाँ छ।
दर्शन गरेर जाउँ न त आएको बेलामा होइन।
चौकट बाजे
तुम्मा बाजे र बज्यूको कब्रस्थान,
यो चाहिँ मन्दिर बज्यूले बनाउनु भएको।
बज्यूले बनाउनु भएको मन्दिर यहाँ महादेवको मन्दिर होइन। अनि यहाँ चौतारा दर्शन गरौँ न त आउनु महादेवको। वर माग, अब के माग्छु? दर्शन
के माग्छु म? मनमा नै माग्छु नि, कहाँ बाहिर मन ऊ ठुलो स्वरले भनेर हुन्छ त। तपाईँ के माग्नुभयो?
म पनि मनमा नै माग्छु। यताबाट छ बाटो। के वर मागे फर्के भन तिमीले पुज्ने देउतासित। बाटो छ र
हिँड्नु न यता यता माथि माथि यता जाउँ न, यता आउनु न।
दुनियाँलाई नभनी नि भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित।
ए अनि हाम्रो बाजे बोजूको त भित्र पस्ने ऊ त छैन त चाबी। यहाँ साइला दाइ दिदी हुनुहुन्छ कि हुँदैन? म साइला दाइले फोन गर्छु ल।
ल
तर त्यहीँ निस्किँदा हुन्छ है। तर अनि घरमा थियो होला, यहाँ साइला दाइ दिदीहरू पनि हुनुहुन्छ कि त? हुनुहुन्न भने त अनि ऊ थियो नि त यहाँ।
ठिकै छ, नेक्स्ट टाइम आउँला नि त।
कुरोले चाहिँ सक्दैन भयो त। यहाँ साई दिदी हुनुहुन्छ हुनुहुन्न, तर अहिले छुट्टी छ जस्तो लागिरहेको छ मलाई। स्कुल छुट्टी छ जस्तो लागिरहेको छ।
हो र कराटे पो हुँदैछ क्या, बन्द हो, ठिकै छ, बाहिर बाहिर हेरेर जाउँ न।
भोलि पर्सि चाहिँ लिएर आउनु चाहिँ।
ल
कसम म पनि बिर्सिहालेको त हौ। चाबी यहाँ त चाबी लगाएको हुन्छ नि त। एक दिन यो आएर पनि फाँडिदिउँ ल है।
हुन्छ।
यो घाँसहरू चाहिँ कसले काट्नु काट्नु सानो किसानीको, तर के घाँस काट्नुपर्ने रहेछ, कसले लान्छ र?
बाजे र बोजूको कपुरथान पर चौतारा छ। अब आज यहाँ पस्न त मिलेन, चाबी चाहिने रहेछ, चाबी हामीसँग छैन,
लिएर आउनु बिर्सेछौँ घरमा एउटै छौँ कि
लिएर आउनु बिर्सिएछौँ। अब भोलि अथवा पर्सि कहिले हुन्छ चाबी लिएर मागेर खोलेर हेर्छौँ भित्र बाजे र बोजूलाई।
दर्शन गर्छौँ। आजलाई
आजलाई यति गरौँ। यहाँ स्कुल हेर्दैछौँ, हाम्रो स्कुल कस्तो भएछ,
मिनामाले त छोड्यो कि हो, मिना पनि चल्छ त।
सुस्त। के छोडेको कराटे के हो यो, बिग्रियो कि हो मेरो? ला ऊ के छ त, किन खल्च्याङ खल्च्याङ हुन्छ भन्छु नि। ल अपाङ्ग भएँ म अब।
त्यस्तै मात्रै लिएर आएपछि अपाङ्ग त हुन्छ त होइन। तर बन्द रहेछ है।
बन्द हो,
छुट्टी छ कि अहिले?
ठिकै छ, अपाङ्ग भएँ नि म अब। यसका बादे
हेर्नु त तल जनता कस्तो राम्रो छ। कता हिँडेको नातिनी? के लिन आउनुभएको? लिन आएको? अपाङ्ग अरे ल्याएर मान्छे गर त्यो बरु उकाउनु हौ। मिल्दैन
नारद मुनि रङ्गशाला उकाउनु मिल्छ?
मिल्दैन रहेछ।
होस् है, बिस्तारै हिँड्छु,
एउटा रबर भए पनि हुन्थ्यो है यहाँ यसरी बान्नु।
घिसर्दै हिँड्छु यसरी।
खोजिरहेको छु कि हिजो।
हाम्रो
यतै हो।
नारद आदर्श माध्यमिक विद्यालय, जहाँ म पनि पढेको थिएँ,
मान्छे आउँदा जान्छ फेरि यहीँ।
बोलाइरहेको छु कि म यसो के अरे तपाईँकोमा त्यो के भन्छ दुधहरू बाँड्ने रबर पाउँछ?
+2सम्म पढेको थिएँ।
तपाईँकोमा दुधहरू बाँड्ने रबर कि त्यो
यो ऊ क्या अमृतलाई
के छ दिदी खबर? सन्चै हुनुहुन्छ?
ए के छ भाइ, कहिले आउनु भयो?
एउटा
हिजो आइपुगेको।
उहाँको हिँड्दा हिँड्दै
ए
ए के अरे अपाङ्ग भयो
त्यसले यस्तो गर्नु अहिलेलाई के छ क्या
ऊ फेरि छ 10 रुपियाँ छ त।
छ दिनु न त्यसले त्यही त नि।
त्यसले बरु ट्यापक्क मजाले च्यातिहाल्छ नि।
हिँड्दै हिँड्दै।
पानी चाहिँ नल्याउँदा।
हामी पढेको स्कुल स्थापना कालदेखिको हालसम्मका प्रधानाध्यापकहरू, स्थापना कालदेखि हालसम्मका विद्यालय व्यवस्थापन समिति अध्यक्षहरू। यो ट्याङ्की जहाँ हामी बेलुका बेलुका नुहाउनु आउने गर्थ्यौँ, आजकल पानी आउँछ कि आउँदैन थाहा छैन, एकचोटि चेक गरिदिउँ है त। पानी त आउँदैन होला, सबै खिया सिया लगाइसकेको छ। हामी यहाँ मन्दिर छ, यो अशोकको ठुलो रुख छ। हो के हो यो, काँडाले घुच्यो हो, काँडाले घुच्यो।
जिजु बाजे आदरणीय नारद मुनि थुलुङको शालिग। द रेयुकाई नेपाल भवन। यो भवनमा हामी विज्ञानको क्लास हुन्थ्यो हाम्रो। अनि यादहरू त्यो पुराना दिनहरू याद आउँदैछ मलाई। अनि यो यतातिर पनि हामीले पढेको थियौँ यो क्लासहरूतिर। हाम्रो पालामा यो यिनीहरू बनेको थिएन, यताको पनि केही भवनहरू बनेको थिएन। यो भवन, यो यताको पार्टहरू थियो, यो पार्टहरू यताको हाम्रो पालामा यताको भवनहरू पनि थियो। सरस्वती पूजामा पूजा हुने गर्छ। पुराना दिनहरू याद आउँदैछ म यो देख्दाखेरि। हाम्रो नारद मुनि थुलुङ रङ्गशाला, यो साइडमा चाहिँ नारद आदर्श शिक्षा क्याम्पस रहेको छ, त्यहाँ पनि जानेछु म। हाम्रो गाउँठाउँ यस्तै छ है, हेर्नुहोस्, जहाँ म जन्मेँ, जहाँ हुर्केँ। हाम्रो श्री नारद आदर्श शिक्षा क्याम्पस। रहेको 2060 सालमा स्थापना भएको। हुन त यहाँ हामीले पढ्ने अवसर त मिलेन, तापनि एउटा मेमोरीको लागि लिइराखौँ। नेपाल भारत सहयोग। चौडण्डीगढी दरबारको काखमा रहेको छ हाम्रो सुन्दर गाउँ। प्राकृतिक रूपले साह्रै सुन्दर लाग्छ आफू जन्मेको हुर्केको ठाउँ।
कस्तो लागिरहेछ तिमीलाई?
म त सधैँ आइराखेको नै हो।
तिमी त कति वर्षमा, एक वर्षमा आएको होइन?
के को एक वर्ष अस्ति वैशाखमा आएको होइन म?
वैशाखमा आएको?
ए
भर्खर पो आएको रहेछ त। ए, तिमी त आइराखेको
म त आइराखेको, त्यही त नि, मलाई कस्तो लाग्यो, म त आइराखेकै देखिराखेकै हो मेरो निवासतिर। तपाईँलाई कस्तो लाग्यो?
नर्मल लागेको होला तिमीलाई त होइन?
नर्मल र पनि एडमिसन ओपन होटल भनेर म त्योभन्दा उता जाँदिनँ है।
Okay. Narad Muni Stadium, founded by British Gorkha soldiers, established 2042 सालमा।
Narad Muni रङ्गशाला, यो के हो थाहा छ? नारद मुनि रङ्गशाला हो के?
Narad Muni Stadium.
Fund by British Gorkhas.
तपाईँ यसबारेमा केही भन्न चाहनुहुन्छ?
Thank you so much British Gorkha सोल्जर्सहरूलाई, सबैजनालाई भन्न चाहन्छु यति राम्रो गिफ्ट योगदान दिनुभएकोमा होइन।
हो, बनाइदिनु भएकोमा। आरोही खाजाघर।
मामा कतिवटा हौ खाजा घर पनि कति ठुलो छ हौ। गाडी आइयो ए, जान्छु मामालाई।
ढोकरे काका,
लो लो, अहिलेसम्म ठिकै छ त अहिले।
सन्चै हुनुहुन्छ?
लो लो, अँ
अनि एक्लै? छ्यामा छ्यामा खोइ त?
काठमाडौँतिर जान्छु भन्थ्यो।
हो र,
अँ
काठमाडौँ लग्ने भयो एक्लो मामा?
एक्लै पो हो?
4-5 दिन भयो, 5 दिन।
भाइ भाइ हो,
भाइ पनि उतै? ए एक्लै पो?
5 दिन भयो।
भाइ नत्र यतै बस्छ कि अब आज भाइ त
ए हो, एक्लै पो हुनुहुँदो रहेछ कहाँ त त्यसो। ल हामी हिजो आएको।
अनि कहाँ कहिले कहिले भुइँमा झऱ्यो यहाँ नेपालमा कहिले आएको?
ए नेपालमा आएको चाहिँ कति भयो हाम्रो? 2 हप्ता जति भयो हौ।
ए
यो 12 गते हो मामा।
फेरि रि नगर्ने।
अब हेरौँ पछिको अब के हुन्छ। लक्का जवानहरू होइन। ल त हामी यसो ढोकढाक कार्यक्रम गरौँ।
नानी रहेछ हौ। ल यहाँ बडीलाई भेटौँ अनि सोचेछ
ल ल
त्यतिकै आइरहेको छु घुम्दै घुम्दै। बडी
बढी सन्चै हुनुहुन्छ? ढोक गरे। ल ल
भाग्यमानी कति वर्षमा भेट्यो छोरा?
हामी हजुर
6 वर्ष। अम्मै भाग्यमानी।
6 वर्षमा भेट्यो। अब के छ?
नमस्कार नमस्कार।
ल भाग्यमानी भाइ,
ए बस्नु।
आरामै
ल ल बस्यो भने एकछिन।
हजुर
अनि होइन, म त एकैछिन
यसो
घुम्दै घुम्दै यसो
गर्नु।
यसो यसो हावा खानुको लागि मात्र आएको आज क्या।
यता यता
हो, कहिले आइपुग्यो यहाँ?
हिजो आइपुगेको।
आमा, हिजो आएको अहिलेसम्म भित्र ननिस्केको, तिमीहरूको त बेहोरै यही छ।
हजुर। आमा
हो डाइलग पेल्नै अलिक त्यही त नि मलाई
अनि कस्तो त आफ्नो आफ्नो त कहिले हेरौँ भइरहेको हुन्छ। ए बाबा,
के छ त अब खबर भाइको?
ठिकै छ दाजु, हजुर ठिकै छ।
ल आरामै।
आरामै आइपुग्नु भयो।
आमै मोटा छ अलि।
हेर्नु न पेट लागेर बढी कस्तो असजिलो फिल हुन्छ पेट लागेर।
ठिक छ त, हो यतिको त हुनुपर्छ उमेर।
बुहारी ल भाग्यमानी।
कसरी थाहा पाउनु हौ? खै नानीहरू कहाँ छन्?
यिनीहरूसँग यतै कुद्दै थियो, यता आउनु न।
ल आएको छैन?
उता गयो के?
ठुलो आलु मन पर्दैन मलाई।
मलाई नि मन पर्दैन फुपू, मलाई बोजूले सिकाउनु भएको के सानो आलु मिठो हुन्छ अरे नि त।
माटो।
अनि त्यसरी
अनि भरे तँ त कति वर्षमा पाइस्?
6 वर्षमा आइपुगेँ।
6 वर्ष।
हजुर।
अब
उता हेर्नु न फुपू फोटो
ए युट्युबमा
युट्युब।
अहिले तेरो म
मेमोरी हुन्छ भनेर नि, सम्झना हुन्छ नि।
अब काठमाडौँतिरै बस्ने कि यतै आउने
अब बस्छु होला उतैतिर।
हो?
हजुर।
जग्गा उतै लिएको तिमीहरूले?
कहाँको लिनु?
फुपू के को जग्गा मात्रै घरै पो छ हाम्रो पानतले।
लियो होला, लिने कुरा के छ?
लिए पनि हुन्छ लगायत
काठमाडौँमा किन लिनु फुपू, यत्रो राम्रो बच्चा हुँदा हुँदै यत्रो।
अँ।
अहिले खेलाउँदैछु।
झर न तलतिर है।
हुन्छ।
उनीहरू कहिलेको झर्छ नि।
घुमेर आइयो।
हुँदैन, मैले यहाँको सहयोगहरू पनि चिन्छु र सबैलाई देख्छु म। त्यो नगर्नु।
यो चप्पल पनि खतम भयो चोरेर।
के हो? उक्कियो?
उक्कियो नि।
के गर्नु? यो जाँदैन है।
दिदी बहिनीहरू भेट भएको होइन?
अब जाँदैन। ल सबै यहीँ सुत्ने है। म झुल टाँगिदिन्छु।
साँच्चीको बाजे?
अँ, साँच्चीकै म त्यही मिमीलाई राखिदिने झुल यता टाङ्छु, उता के के गरेर टाङ्छु, तिमीहरू सबै बस्ने है।
काकीलाई जिया
भेट गरेको काकीलाई?
नमस्ते।
ए।
मलाई होइन, काकीलाई चाहिँ।